आदरणीय दर्शकवृन्द नमस्कार। समाजमा रहेको विकृति विसङ्गतिमा सूक्ष्म चिरफार, भ्रष्टाचार विरुद्ध चोटिलो प्रहार र व्याप्त रहेको कुशासनलाई चिर्दै सुशासन स्थापनाको निम्ति हाम्रो अभियान जारी छ। समाजमा व्याप्त विकृत पक्षको फरक फरक कोणबाट सूक्ष्म विश्लेषण गर्दै आवश्यक पहल कदमीको निम्ति सम्बन्धित निकायलाई खबरदारी गर्छौँ हामी मिसन न्यूजमा। सुरु गरौँ आजको श्रृङ्खलाको मुख्य मुख्य विषयबाट। जाए जेता डुब्यो सबै, गयो धेरैको ज्यान, पूर्व तयारी नगर्ने सरकार कहाँ छ ध्यान? सरकार मात्रै फेरेर कतिन्जेल गर्ने दम्भ, राहत र उद्धारमा ध्यान जाओस् अविलम्ब। बस्ती स्थानान्तरण होस् या पर्यटकको सुरक्षा, राहत उद्धार र खोजीमा नहोस् प्रभावितको उपेक्षा। तराईलाई पीडा हुँदा पहाडवासी जुट्नै पर्छ, राहत र उद्धारमा सबैको हात उठ्नै पर्छ। दर्शकवृन्द, अहिले देश प्राकृतिक प्रकोपले आक्रान्त छ। बाढी र पहिरोले जस्तो बितण्डा मचाइरहेको छ, त्यसले सिङ्गो मुलुकलाई नै अस्तव्यस्त बनाएको छ। डरलाग्दो वर्षातले हजारौं घर डुबानमा परेका छन् भने करोडौंको जनधनको क्षति भयो। कति विस्थापित भए, कति भौतिक पूर्वाधार बगे, हजारौं परिवारको बिचल्ली भएको छ। त्यसको कुनै लेखाजोखा नै छैन। बाढीका कारण आम जनतामा त्रास छ। पछिल्लो तथ्याङ्क हेर्ने हो भने बाढी र पहिरोका कारण ज्यान गुमाउनेको सङ्ख्या 5 दर्जन नागिसकेको गृह मन्त्रालयले जनाएको छ। कैयौंको सङ्ख्यामा मानिस बेपत्ता भएका छन्। झापा, मोरङ, सुनसरी, सर्लाही, रौतहट, सप्तरी, बाँके, दाङ लगायतका जिल्लाका विभिन्न क्षेत्र चुर्लुम्म डुबेको छ। विभिन्न जिल्लामा बाढीको बितण्डाको फेहरिस्त यस्तो छ। जाए जेता डुब्यो सबै, गयो धेरैको ज्यान, पूर्व तयारी नगर्ने सरकार कहाँ छ ध्यान?
अविरल वर्षाका कारण आएको बाढीले हालसम्म 49 जनाको मृत्यु भएको गृह मन्त्रालयले पुष्टि गरिसकेको छ। शुक्रबार रातिदेखिको अविरल वर्षासँगै आएको बाढी र पहिरोले तराईका विभिन्न जिल्ला डुबानमा परेका छन्। बाढीका कारण सयौं घर डुबानमा परेका छन् भने कैयौं अहिलेसम्म पनि बेपत्ता छन्। सयौं बिघा जमिन र बालीनालीमा समेत क्षति पुगेको छ। झापा, मोरङ, सुनसरी, सर्लाही, रौतहट, सप्तरी, बाँके, दाङ लगायतका जिल्लामा विभिन्न क्षेत्र डुबानमा परेका छन्। विभिन्न जिल्लामा बाढीको बितण्डाको फेहरिस्त यस्तो छ। सुनसरीमा 8 जनाको मृत्यु भएको छ। स्थानीय टेङ्ग्रा र बुढी खोलाको बाढीले बगाएर 3 जना बालबालिका सहित 8 जनाको मृत्यु भएको सुनसरी प्रहरीले जनाएको छ। सुनसरीमा 5 जना बाढीमा बेपत्ता भएका छन्। नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीले बेपत्ता भएकाहरूको खोजी उद्धार कार्य गरिरहेको जनाएको छ। बाढीका कारण पूर्व पश्चिम राजमार्गका अधिकांश स्थानमा जलमग्न भएपछि यातायात पनि अवरुद्ध हुन पुगेको छ। लबीपुर खण्डको करिब 50 मिटर राजमार्ग बाढीले बगाएको छ। सुनसरीका इटहरी, झुम्का, दुहबी, इनरुवा लगायतका मुख्य बजार तथा बस्तीहरू डुबानमा परेका छन्। इनरुवाको डुमराहा, गणेशपुर, झोक्राहा, नरसिंह, लौकही लगायतका बस्ती पनि डुबानमा परेका छन्। सुनसरी खोला र मरिया खोलामा पानीको स्तर बढ्दै गएपछि गाउँ बस्ती थप डुबानको चपेटामा परेका छन्। लगातारको वर्षाका कारण सप्तकोशीमा समेत पानीको बहाव बढेको छ। कोशीको बहाव 2,83,750 क्युसेक नागेपछि यो रिपोर्ट तयार पार्दासम्म 37वटा ढोका खोलिएका छन्। 3 दिनदेखिको लगातारको वर्षापछि आएको बाढीका कारण बारामा 2 जनाले ज्यान गुमाएका छन्। बाराको जमुनी खोलाको बाढीमा डुबेर आदर्श कोतवाल गाउँपालिका वडा नम्बर 9 का 70 वर्षीय ब्रह्मदेव महतो र सिमरौनगढ नगरपालिका वडा नम्बर 9 कचौरुवाकी 45 वर्षीय गहनी देवी पासवानको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय बाराले जनाएको छ। बाढीले आदर्श कोतवाल गाउँपालिकामा 5वटा घर भत्किएका छन् भने 25 घर डुबानमा परेका छन्।
त्यस्तै जितपुर सिमरा उपमहानगरपालिका 10 बेहरा टोलमा 30 घर डुबानमा परेका छन् भने नितनपुर टोलको दलित बस्ती पुरै डुबानमा परेको छ। उता निजगढ नगरपालिकामा पनि 2 दर्जन घर डुबानमा परेका छन्। निजगढमा मुख्य राजमार्ग नै डुबानमा परेपछि यातायात सेवा दिनभर जसो अवरुद्ध रह्यो। अविरल वर्षाका कारण बबई नदीमा आएको बाढीले बर्दियाका विभिन्न स्थान डुबानमा परेका छन्। गए रातिको भीषण वर्षापछि बबई नदी, मानखोला र कड्याङ नदीमा बाढी आएपछि बर्दिया जलमग्न बनेको हो। बर्दियाको गुलरिया नगरपालिका सहितका बजार र गाउँ क्षेत्रमा बाढी पसेको छ। वर्षेनी बाढीका कारण पीडित बन्नु परे पनि नदी नियन्त्रणका लागि ठोस पहल हुन नसकेको गुनासो सर्वसाधारणले गरेका छन्। जिल्ला दैवी प्रकोप उद्धार समितिले क्षति न्यूनीकरणका लागि पूर्ण तयारी भइरहेको जनाएको छ। नदी बस्तीमा पसेपछि सर्वसाधारण त्रसित बनेका छन्। लगातारको वर्षाले नारायणी नदीमा पानीको सतह बढ्दै गएपछि गण्डक नहरका 21वटा ढोका खोलिएको छ। नारायणीमा खतराको संकेत नदेखिए पनि पानीको बहाव क्रमशः बढ्दै गएकाले गण्डक ब्यारेजका ढोका खोलिएको छ। अविरल वर्षाका कारण चितवनको पर्यटकीय स्थल सौराहाका अधिकांश होटल डुबानमा परेका छन्। सौराहामा पर्यटकलाई लक्षित गरेर सञ्चालनमा आएका 110 होटल डुबानमा परेका छन्। डुबानका कारण चितवन घुम्न आएका पर्यटकहरू समेत प्रभावित भएका छन्। भीषण वर्षाका कारण निकास अवरुद्ध हुँदा विराटनगरका मुख्य सडक र चोक चोकमा 1 फिटसम्म पानी जमेको छ। शनिबार दिनभर बजार क्षेत्रमा यातायात साधन चल्न सकेनन् भने बजार तथा पसलहरू बन्द रहे। पानी जमेपछि विराटनगर विमानस्थलका शनिबारका सबै उडान रद्द भएको विमानस्थल प्रशासनले जनाएको छ। सिंगिया र बुढी खोलाको बाढी पसेपछि विराटनगर भन्दा पूर्व क्षेत्रमा खोला किनारमा रहेका घरहरू भत्किएका छन्। विराटनगर महानगरपालिकामा 1300 घर डुबानमा परेका छन्। मोरङ जिल्लाभर 2300 घर परिवार डुबानमा परेको अनुमान छ। डुबान क्षेत्रबाट 300 परिवारका 800 जनाको उद्धार गरिएको छ। पीडितले पानी समेत पिउन पाएका छैनन्। महानगरपालिकाको 80% भूभाग डुबानमा पर्दा जनजीवन अस्तव्यस्त भएको छ। बाढी र डुबानका कारण खानेपानीको आपूर्ति बन्द छ। 2 दिनदेखि विद्युत आपूर्ति समेत अवरुद्ध छ। दुर्गापुर नजिकैको बिरिङ नदीको बाढी पसेपछि झापाको सुरुङ्गा, जमुनाबारी, घैलाडुब्बा लगायतका गाउँका सयौं घर डुबानमा परेका छन्। बाढीका कारण कन्काई नगरपालिका वडा नम्बर 1, 2 मा पर्ने गाउँहरू जलमग्न भएका छन्। पूर्व पश्चिम राजमार्गको सुरुङ्गा पुलदेखि दुर्गापुरसम्म सडक आसपास घरहरू 10 फिट डुबेको स्थानीयले बताएका छन्। गाउँहरू डुबानमा परेपछि नेपाली सेना, सशस्त्र र नेपाल प्रहरीका जवानहरू रातिदेखि नै स्थानीयको उद्धारमा खटेका थिए। कैयौं पशु चौपाया बाढीमा डुबेर मरेका छन्। बाढीका कारण बजार क्षेत्रहरू खुल्न सकेका छैनन् भने आवजावत बन्द भएको छ। शुक्रबार रातिदेखिको निरन्तरको वर्षापछि आएको बाढीका कारण दाङमा 2 जनाको ज्यान गएको छ भने दर्जनौं घर डुबानमा परेका छन्। राप्ती र बबई नदीमा आएको बाढी गाउँमा पस्दा लाखौंको धनमाल बगाएको छ भने यातायात सेवा ठप्प भएको छ। भित्री तथा मुख्य सडक अवरुद्ध भएका छन्। बाढीले तुलसीपुर क्षेत्रमा 20वटा घर बगाएको छ भने 50 भन्दा बढी घर र विद्यालयमा क्षति पुगेको छ। मोतीपुर, कालाखोला, फुलबारी, अम्बापुर, सिमलकुना, पातुखोला, अमेलिया, बर्खरिया, उरहरी, गोल्टाकुरी, बाँकी, शीतलपुर लगायतका स्थानमा बाढी पसेको छ। प्रभावित क्षेत्रमा अवस्था बुझ्न पुगेका जनप्रतिनिधिहरूले तत्काल उद्धार तथा राहतको लागि पहल भइरहेको बताएका छन्। हालसम्म 49 जनाको मृत्यु भएको छ। बाढी प्रभावितहरूले भने सम्बन्धित निकायबाट उद्धार तथा राहतका लागि प्रभावकारी पहल नभएको गुनासो गरेका छन्।
र मलाई लाग्छ अहिलेको राहतको व्यवस्था हामी अहिले तत्काल गर्छौँ। उहाँहरूलाई दिन सक्ने कुराहरू, सुरक्षित वासस्थानका कुराहरू अहिले तत्काल गर्छौँ र दीर्घकालीन रूपमा जस्तै कहीँ ठाउँमा पुलको कारणले त्यो खोला छ, कहीँ तटबन्धनको कारणले क्षति भएको छ। यो चाहिँ दीर्घकालीन योजना भन्नाले पनि यो बर्खासँगै छेकबारहरू लगाउने, पुलहरू बनाउने कामहरू सम्पन्न नगरेपछि दाङलाई
निरन्तरको वर्षाका कारण उद्धारमा कठिनाई भइरहेको बताइएको छ। हालसम्म 49 जनाको मृत्यु भएको छ।
जाए जेता डुब्यो सबै, गयो धेरैको ज्यान। पूर्व तयारी नगर्ने सरकार कहाँ छ ध्यान? दर्शकवृन्द, मोफसल मात्र होइन, राजधानी पनि बाढीको प्रकोपबाट अछुतो छैन।
खोला नाला अतिक्रमण गरी घर, पर्खाल लगायतका संरचना निर्माण गर्ने प्रवृत्ति बढ्दै जाँदा राजधानी पनि बाढीले आक्रान्त बनेको छ। यस्ता संरचनाका कारण पानी निकासको उचित व्यवस्थापन हुन नसक्दा वर्षायाममा डुबानले राजधानीवासी आजित भइसके। खोलाको जग्गा अतिक्रमण गरेकै कारण ललितपुरको नक्कु खोलामा आएको बाढीले केही बस्ती डुबानमा परेका छन्। खोलाको दायाँ बायाँ रहेको जग्गा अतिक्रमण गर्दा खोलाको क्षेत्र साँगुरिँदै गएको प्रति सरकारको चासो गएको देखिँदैन। आखिर कहिले हुन्छ सरकार सावधान? सरकार मात्रै फेरेर कतिन्जेल गर्ने दम्भ, राहत र उद्धारमा ध्यान जाओस् अविलम्ब।
खोलानाला अतिक्रमण गरी घर, पर्खाल लगायतका संरचना निर्माण गर्ने प्रवृत्ति बढ्दै जाँदा धेरै क्षेत्रमा डुबानको समस्या बढ्दो छ। अव्यवस्थित रूपमा र रेखाङ्कन बिना नै निर्माण गरिएका संरचनाहरूका कारण पानी निकासको उचित व्यवस्थापन हुन नसक्दा वर्षायाम डुबानले थप समस्या सिर्जना गर्ने गरेको छ। खोलाको जग्गा अतिक्रमण गरेकै कारण ललितपुरको नखु खोलामा आएको बाढीले केही बस्ती डुबानमा परेका छन्। पानीको उचित निकास नहुँदा देशभरका कतिपय क्षेत्रमा डुबानको समस्या बढ्दो छ। खोलाको दायाँ बायाँ रहेको जग्गा अतिक्रमण गरेर पर्खाल लगाउने र घर निर्माण गर्दा खोलाको क्षेत्र साँघुरिँदै गएकाले कम पानी पर्दा पनि खोलामा पानी गाउँतिर पस्ने गरेको छ। साथै सडक लगायतका खाली भूभागमा पिच गर्ने र ढुङ्गा बिछाइएको कारण सडकको पानी सिधा खोलामा जाने र खोलामा पानी नअटेर गाउँ पसेको स्थानीय बताउँछन्।
दुईतिरबाट अब खोलाको दुईतिरबाट चेप्ने अनि खोलो सानो हुने, सानो भएपछि अब जाने ठाउँ कहीँ पाउँदैन, अनि त्यसैले चाहिँ बढी क्षति पुर्याउने त्यो हो।
जग्गा धनीले पनि आफू खुसी जथाभावी रूपमा जग्गाको खण्डीकरण गर्दा पानी र ढल निकासमा उचित ध्यान दिन नसकेकाले पानी डुबानको समस्या बढेको छ। 12 वर्षमा एकपटक खोलाले आफ्नो रूप लिन्छ भने चाहिँ नखु खोलाले आफ्नो रूप लिएर मानिसलाई जागरुक र सजग बनाउन खोजेको नखुका स्थानीय बताउँछन्।
होइन, यो त अब सबभन्दा पहिले त अब सर्वपक्षीय बढाइले हुनु पर्यो, जनता जागरुक हुनु पर्यो। जनताले के गर्नु पर्यो भने अब आफूले पनि मिच्नु भएन, सरकारलाई पनि मिच्न दिनु भएन र मिचेका जग्गाहरूलाई चाहिँ अनिवार्य रूपमा बाटो खुलाएर क्लियर लिनु पर्यो।
जग्गा दर्ता गर्दा स्वार्थ र दबावका कारण जथाभावी रूपमा खोला छेउछाउको जग्गा व्यक्तिका नाममा दर्ता गरिएका कारण अहिले डुबानको समस्या सिर्जना भएको देखिन्छ।
अब यो नगर विकासले खोलाको दायाँ बायाँ अहिले वाल लाउन सुरु गर्दा गर्दै बिचमा छोडेको छ। यो वाललाई माथिसम्म, खोलाको अलि माथिसम्म यो नक्कु जेल छ जहाँसम्म उहाँसँग पुर्याएर वाल पुरा कम्प्लिट भएको भए यो खोला यता आउनु थिएन। अब अहिले उपेन्द्र महतोले के गर्नुभयो भने पारी आफ्नोपट्टि पुरा वाल लाउनु भयो र हाम्रो अपोजिटपट्टि उहाँले बिचमा छोडिदिनु भयो, छोड्न लाउनु भयो, दबाब दिएर छोड्न लाउनु भयो भन्ने हामीले सुन्यौँ। दबाब दिएर छोड्न लागेको हुनाले अहिले माथिबाट खोलाले धार परिवर्तन गरेर हाम्रो बस्तीमा छिर्यो सबै।
वर्षातको पानीले वर्षेनी डुबान हुँदा कतिपय बस्तीका बासिन्दा विस्थापित हुनुपर्ने समस्या पनि उत्तिकै बढिरहेको छ। तराईमा समथर भूभाग भएको कारणले त्यहाँका बस्ती बढी डुबानमा पर्ने गरेको देखिन्छ। राजधानी अतिक्रमण गरी घर, पर्खाल लगायतका संरचना निर्माण गर्दा डुबानमा परेको देखिन्छ। त्यसैले यसप्रति समयमा नै राज्यको ध्यान जान जरुरी छ। हुन त व्यवस्थापिका संसदको अन्तर्राष्ट्रिय सम्बन्ध तथा श्रम समितिले बाढी, पहिरो र डुबान पीडितलाई तत्काल राहत, उद्धार र क्षतिपूर्तिको व्यवस्था गर्न सरकारलाई निर्देशन दिएको छ। समितिको आइतबार बसेको बैठकले अविरल वर्षासँगै आएको बाढी, पहिरो र डुबानका कारण देशका विभिन्न भागमा दर्जनौंको ज्यान समेत गएकोमा गहिरो दुःख व्यक्त गर्दै पीडित परिवारलाई तत्काल क्षतिपूर्तिको व्यवस्था गर्न पनि सरकारलाई सचेत गराएको छ। बाढी, पहिरो र डुबानबाट भएको जनधनको क्षतिप्रति दुःख व्यक्त गर्दै पीडितलाई तत्काल राहत, उद्धार र क्षतिपूर्तिको व्यवस्था गर्न सरकारलाई निर्देशन दिइसकेको छ।
सरकार मात्रै फेरेर कतिन्जेल गर्ने दम्भ, राहत र उद्धारमा ध्यान जाओस् अविलम्ब।
नेपाली कंग्रेसले आफ्नो सांसदहरूको एक महिना बराबरको रकम बाढी पीडित उद्धार कोषमा जम्मा गर्ने निर्णय गरेको छ। नेपाल उद्योग वाणिज्य महासंघ, गैर आवासीय नेपाली संघ लगायत सामाजिक संघ संस्थाले पनि राहत सङ्कलन गरिरहेका छन्। यो त मात्र तत्कालको समाधान हो। पीडित जनता माग्दैछन् दिगो समाधानको। विशेष गरी तराईका जिल्लाहरूमा बाढी र पहाडी जिल्लाहरूमा पहिरोले व्यापक क्षति पुर्याए पनि केन्द्रीय विपद व्यवस्थापन समिति र जिल्ला व्यवस्थापन समितिबाट राहत र उद्धारका प्रयासहरू प्रभावकारी छैनन्। सीमा क्षेत्रमा देखिएका बाँध, तटबन्ध, बाढी र कटानका समस्या हटाउन सन् 1985मा तत्कालीन राजा वीरेन्द्र र भारतीय प्रधानमन्त्री राजीव गान्धीबीच छलफल भएको थियो। बङ्गलादेशको राजधानी ढाकामा सम्पन्न सार्क शिखर सम्मेलनका दौरान भएको छलफलमा डुबान समस्या उच्च स्तरीय समिति गठन गर्ने सहमति भयो। उक्त समितिमा नेपालका तर्फबाट सिंचाई विभागका महानिर्देशक र भारतबाट बाढी नियन्त्रण आयोगका प्रतिनिधि रहन्छन्। 32 वर्षपछि पनि उक्त समितिको प्रभावकारिता देखिएको छैन व्यवहारमा। थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको विश्रामपछि। विश्रामपछि पुनः स्वागत छ दर्शकवृन्द। आजको कार्यक्रममा हामीले मुलुकभरिको बाढीको कहर र सरकारको यसप्रति ढिला सुस्ती र उदासीनताका बारेमा कुरा गरिरहेका छौँ। पूर्वी नेपालका झापा, मोरङ, सुनसरी र सप्तरीमा अविरल वर्षापछि बाढीको कहर चलिरहँदा चर्चामा छ सप्तकोशी ब्यारेज। भारतीय नियन्त्रणमा रहेको ब्यारेजका ढोका खोल्ने र नखोल्ने निर्णय नेपाली पक्षले गर्न सक्दैन। त्यस क्षेत्रका बासिन्दाले ब्यारेजका ढोका नखोल्दा बाढी कटान र पटानको समस्या बेहोर्नु परेको आरोप लगाउँदै आएका छन् भारतीय पक्षलाई। जब सप्तकोशीमा पानीको सतह बढ्न थाल्छ, नेपाली पक्षले भारतलाई सबै 56वटा ढोका खोल्न आग्रह गर्दै आएको छ। भारतीय पक्षले भने 30 र 35वटा मात्रै ढोका खोलेर औपचारिकता पूरा गर्छ। बिहारमा बाढीको प्रकोप व्यवस्थापन र भारततर्फ लगिएको नहरमा पानीको आवश्यकता अनुसार भारतीय पक्षले ती ढोका खोल्ने या बन्द गर्ने गर्दै आएको छ। बिमस्टेक बैठकमा नेपाल आएको मौकामा समेत भारतीय पक्षले जबरजस्ती एकलौटी बनाएको बाँधको विषय समेत सरकारले उठाउने आँट गर्न सकेन। आजको विडम्बना यही नै हो, तराई डुब्नुको मूल कारण। त्यसकारण सरकार लम्पसारले होइन, गौरवले बाँच्नुपर्छ। स्वाभिमान नेपालको एउटै आवाज यही छ। तर भारतीय बाँधका कारण निकास अवरुद्ध भई नेपालको पूर्वदेखि पश्चिम तराईसम्म जलमग्न भइरहँदा हाम्रा राजनीतिक दलले त्यस विरुद्ध बोल्ने हिम्मत गरेको पाइँदैन। बस्ती स्थानान्तरण होस् या पर्यटकको सुरक्षा, राहत उद्धार र खोजीमा नहोस् प्रभावितको उपेक्षा।
भारतले विभिन्न नदीमा बनाएको बाँधका कारण वर्षेनी तराईका अधिकांश भूभाग जलमग्न हुने गरेका छन् भने यसपटक पनि त्यस्तै भएको छ। नेपालले भारतसँग स्पष्ट रूपमा कुरा राख्न नसक्दा हजारौं नेपाली घरबार विहीन हुने गरेका छन्। प्रत्येक वर्ष तराईका उर्वर अन्नभूमि बगरमा परिणत भइरहेका छन्, तर भारतीय बाँधका कारण निकास अवरुद्ध भई नेपालको पूर्वदेखि पश्चिम तराईसम्म जलमग्न भइरहँदा हाम्रा राजनैतिक दलले त्यस विरुद्ध बोल्ने हिम्मत गरेको पाइँदैन। भर्खरै सम्पन्न बिमस्टेक बैठकमा भाग लिन आएकी भारतीय विदेश मन्त्री सुषमा स्वराजसँग नेपालले आफ्ना समस्या राख्न सकेन। भारतले नेपाल भारत सीमा आसपासका क्षेत्रमा अन्तर्राष्ट्रिय कानून विपरीत एकलौटी ढंगबाट ठूलठूला नहर, बाँध तथा तटबन्धहरू निर्माण गरेको छ। त्यसरी निर्माण गरिएका संरचनाहरू ज्यादै अग्ला भएकाले नेपालबाट बगी आउने खोला नालाहरूको बग्ने स्वाभाविक बहाव थुनी नेपालको सम्पूर्ण तराई क्षेत्र स्थायी रूपमा जलमग्न हुने गरेका छन्। मुलुकै अन्न भण्डार अहिले ठूलो जोखिममा परेको छ। यो कुनै प्राकृतिक प्रकोपका कारण नभई नेपाल र भारतबीच भएको जलस्रोत सम्बन्धी राष्ट्रको हित विपरीत भएका सम्झौताकै परिणाम हुन्। एकातिर जलस्रोत सम्बन्धी सम्झौता असमान रहेका छन् भने अर्कोतर्फ भारत सरकार त्यही सम्झौतामा उल्लेख भएका शर्तहरूको पनि खिल्ली उडाइरहेको छ। पश्चिममा कञ्चनपुर स्थित शारदा प्रस्तावित पञ्चेश्वर बाँध, र टनकपुर बाँधदेखि पूर्वमा कोशी उच्च बाँधसम्म रहेका छन्। यसबीचमा पर्ने कैलाली र बर्दिया जिल्लालाई प्रभावित गर्ने कैलाशपुरी बाँध, बाँकेको लक्ष्मणपुर बाँध, दाङको कोइलाबास, कपिल वस्तुको महिला सागर बाँध, रूपन्देहीको खुर्दलोटन बाँध, डन्डा फरेना सिद्धार्थनगर, नवलपरासीको गण्डक बाँध, रौतहटको लाल बकैया प्रमुख रहेका छन्। त्यसैगरी बागमती कमला तटबन्ध हुँदै सप्तरीको खाँडो नदी र कोशी नदीसम्म नेपाल भारत सीमामा नेपालतर्फको विशाल भूभाग वर्षेनी डुबानमा पर्ने गरेको छ। सुगौली सन्धिपछि सन् 1920मा राणा र अंग्रेजबीच भएको शारदा सन्धि र बाँधबाट 460 क्युसेक पानी आउने सम्झौता गरिएको भए पनि नेपालले सोही अनुसार पानी पाउन भने सकेको छैन। नेपाल भारत सिमानामा भारतले आफू खुसी बाँध बाँध्दा तराईका नेपाली भूमि जहिले पनि डुबानमा पर्ने गरेका छन्। डुबानका कारण नेपालको उर्वर अन्न भूमि तराईका सयौं बिघा जमिन बगरमा परिणत हुने गरेको छ भने कैयौं नेपाली नागरिक घरबार विहीन हुने गरेका छन्। अकालमा मृत्यु र ठूलो जनधनको क्षति र नियति बनिसकेको छ हरेक वर्षायाममा। तर नेपालले भारतका कारण भोग्नु परेको समस्याको विषय भने अन्तर्राष्ट्रिय स्तरमा कुरा उठाउन सकेको छैन। भारतले नेपाल भारत सीमा आसपास अन्तर्राष्ट्रिय कानून विपरीत एकलौटी ढङ्गबाट ठूल्ठूला नहर, बाँध तथा तटबन्धहरू निर्माण गरेको छ। पूर्वदेखि पश्चिमसम्म थुप्रै ठाउँमा सीमा मिच्ने र बाँध बाँधेर नेपाली भूमि डुबाउने काम भइरहँदा सरकार, राजनीतिक दल र तिनका नेता मौन छन्। तर नेपाल भारत उच्च स्तरीय भ्रमणमा यी विषयले प्राथमिकता पाउने गरेका छैनन्।
सरकारले यसमा ध्यान दिनु जरुरी छ र सरकारले यसमा बोल्नुपर्ने कुरा हो, विषय हो। यो जुन विदेशबाट जुन भारतबाट सुषमा स्वराज आउनु भएको थियो र उहाँसँग सरकारले भन्नुपर्ने हो कि हाम्रो तराई क्षेत्र डुबानमा परिराखेको छ, तराईको जनताहरू डुबानमा परिराखेको अवस्था छ। यो कुरामा तराई मधेसका जुन पार्टीहरू छ उहाँहरूले पनि भन्नुपर्ने हो र खास गरी सरकारले भन्नुपर्ने हो। सरकारको दायित्व हो र मधेसी जनता मधेस यो राज्यको हो। राज्यले जबसम्म कुनै पनि कुराको हल राम्रोसँग गर्दैन तबसम्म कुनै पनि कुरा अगाडि बढ्न सक्दैन।
भर्खरै सम्पन्न बिमस्टेकको बैठकमा भाग लिन भारतीय विदेश मन्त्री सुषमा स्वराज नेपाल आइन्। उनले राष्ट्रपति विद्यादेवी भण्डारीसँग भेटवार्ता गरिन्। प्रधानमन्त्री शेरबहादुर देउवा लगायत अरू राजनीतिक दलका नेताहरूसँग पनि भेट गरेका थिइन्। तर देशमा यत्रो बितण्ड मच्चिँदा पनि ऐया चढाउन सकेनन्। हाम्रा राजनीतिक दलका नेताहरूले बरु नतमस्तक भएर पछि लागे।
जुन भएका सन्धि सम्झौताहरू सही रूपमा कार्यान्वयन नगरेको अवस्थामा, जस्तो बाँध त एकै दिन बनिन नि त, त्यो बन्ने बेलादेखि नै हामीले त्यसलाई आवाज उठाएर हाम्रो प्राविधिकहरूले र कूटनैतिक माध्यमबाट त्यसलाई समाधान गर्न खोजे भए यो समाधान नहुने भन्ने कुरा हुँदैन थियो। किनभनेदेखि मलाई के लाग्छ भने भारत पनि ठुलो देश हो, त्यसले अब एउटा छिमेक राम्रो सम्बन्ध भएको छिमेकलाई असरै पर्ने गरी उसले काम गर्नु पर्थ्यो जस्तो। हाम्रा पनि केही कमजोरीहरू के रह्यो भनेदेखि हामीले समयमा ती कुराहरू उठाइदिनुपर्छ, समयमा उठाइदिने र समयमा समाधानका लागि हामीले भन्यौँ भनेदेखि त्यसपछि नमानेपछि बल्ल यी कुराहरू आउने। हाम्रो के छ भनेदेखि दलगत हिसाबले हामी बढी प्रभावित हुन्छौँ, तर राष्ट्रिय मुद्दामा राष्ट्रिय स्वार्थमा चाहिँ हामी सामूहिक रूपले राष्ट्रिय स्वार्थकै हिसाबले हामी अगाडि गयौँ भनेदेखि यी समस्याहरू आउँदा सुरुवात हुने बेलामा समाधान गरेर अगाडि जान सकिन्छ, जसले गर्दाखेरि आउँदा दिनमा पछाडि कुनै खालका समस्याहरू आउँदैनन्। र जुन सन्धि सम्झौता पुनरावलोकन गर्ने, संशोधन गर्ने, खारिज गर्ने भन्ने कुरा त यो दुई देशको बिचको एउटा सहमतिको कुरा हो।
तर वर्षायाममा नेपाली भूमि डुब्ने गरेको विषयमा कसैले कुरा उठाएको पाइएन। तराई आफ्नो राजनीतिक प्रभाव क्षेत्र रहेको बताउने राष्ट्रिय जनता पार्टीका नेताहरू समेत लाम लागेर स्वराजलाई भेट्न पुगे। तर उनीहरूले पनि तराईका जनताले वर्षेनी भोग्नु परेका समस्याका विषयमा केही पनि कुरा गरेको पाइएन। तराईका जनता गुनासो गर्छन्, वर्षेनी हाम्रो बिचल्ली हुँदा समेत कसैले केही बोलेन।
छै सब पड़ल छै।
जाइ छै कोना से पूछै छै जे कोना।
जेबै कोना? एहिमे जे केओ चारि आदमी तीन आदमी मिल कऽ टाँगियो कऽ लए अयतै तऽ एतऽसँ ओतऽ तक पानिए पानि छै भरल। कतऽ जेतै, कोना जेतै? राति बिराति यदि कोनो तरहके बात हेतै, आब राज बिराज जइयै, राज बिराजमे एकटा रूम लियौ, गैस भराबियौ। 60-62 सालके जे हमर बुआ छै, घरमे हमरा भाय नहि छै, मात्र दू बहिन छियै। आ कतऽ हम जइयै, कतऽ जइयै, की करियै हमरा की।
आर्थिक अवस्थाले पनि उहाँ अति नै जीर्ण हुनुहुन्छ र उहाँलाई चाहिँ अब सदरमुकाम राजविराजमा कोठा लिएर बस्न भाडा र त्यहाँ ग्यास राखेर पकाउने खानासम्मको अवस्था छैन दर्शकवृन्द। र यहाँ जुन तिलाठीमा यो बाँधको यो बाढीले गर्दा, वर्षाको पानीले गर्दा यो चाहिँ निकै समस्या यहाँका तिलाठीवासीले भोग्न बाध्य भएका छन्। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा नवीन चौधरीका साथमा दिवाकर शाह, सप्तरी।
बस्ती स्थानान्तरण होस् या पर्यटकको सुरक्षा, राहत उद्धार र खोजीमा नहोस् प्रभावितको उपेक्षा। दर्शकवृन्द, धेरै प्रश्नै प्रश्नले झेलिएको छ हाम्रो छिनछिनमा फेरिने सरकार। सरकार राहतको नाममा नाटक गरिरहेको छ। न राहत छ न समयमा उद्धार नै। त्राई त्राईमा जनता बाँच्न बाध्य छन्। सरकार निर्देशन दिएर बसिरहेको छ, तर डुबान क्षेत्रमा कोही पुगेका छैनन्। आतंक मचिएको छ। 3 वर्ष पुग्न लाग्यो भूकम्प पीडितले अहिलेसम्म राहत पाएका छैनन् भने बाढी पहिरो त के कुरा। स्थानीय तह निर्वाचित भइसकेको छ, तर यस्तो अवस्थामा समेत उनीहरूको दह्रो उपस्थिति देखिएको छैन। सरकार मात्रै होइन, मधेसको राजनीति गर्ने भनौता समेत तराई डुब्दा गुमनाम जस्तै बनेका छन्। राजनीतिमा लाज हुँदैन भन्ने ज्वलन्त उदाहरण यही नै हो। सरकार त निकम्मा नै भयो, यता जनताका लागि राजनीति गरेको भन्ने ती मधेसवादी दल कहाँ छन् यतिखेर? मधेसका जनता यही प्रश्न गर्दैछन्। तराईलाई पीडा हुँदा पहाडवासी जुट्नै पर्छ। राहत र उद्धारमा सबैको हात उठ्नै पर्छ।
पहाडमा जाडो बढे तराईले सेक्नु पर्छ, आधी आए तराईमा पहाडले छेक्नु पर्छ। होइन भने देशभक्ति छैन हाम्रो छाती भित्र,
होइन भने देशभक्ति छैन हाम्रो छातीभित्र।
माटोलाई चोट लाग्दा मुटुहरू रुनु पर्छ।
माटोलाई चोट लाग्दा मुटुहरू रुनुपर्छ।
पहाडमा जाडो बढे तराईले सेक्नुपर्छ, आधी आओस् तराईमा पहाडले छेक्नुपर्छ भन्ने सत्यराज आचार्यको स्वरमा सुसज्जित गीतले भने जस्तै यति बेला पहाडका जिल्लाहरूमा बसोबास गर्ने नेपालीले सहयोगी हात अघि बढाउनुपर्छ। हाते मालोका उदाहरण केही समाचारहरूमा सुनिएका छन्, तर जुन रूपमा सरकार र अन्य पहाडी भूभागमा बसोबास गर्ने नेपालीहरूको उपस्थिति हुनुपर्थ्यो त्यसो भने हुन सकेको देखिँदैन। यता गृहमन्त्री जनार्दन शर्माले बाढी, पहिरो र डुबानमा परेकाहरूको खोज, उद्धार र राहतका लागि उचित व्यवस्था गरिएको बताएका छन्। तर फेरि पनि समाचारहरू आउन छाडेका छैनन् कि बाढी पहिरोहरूले अझै पनि पानी समेत पिउन पाएका छैनन्। गृहमन्त्री शर्माले बाढी, पहिरो र डुबानमा परेकाहरूको खोज, उद्धार र राहतका लागि गृह मन्त्रालयले आवश्यक जनशक्ति तथा स्रोत र साधनको परिचालन गरेको बताइरहँदा मृत्यु हुनेहरूको संख्या घटेको देखिँदैन। यति बेला खाँचो छ व्यापक खोज, आवश्यक उद्धार र राहतको। भन्नलाई त गृहमन्त्री शर्माले बाढी, पहिरो र डुबानमा परेकाहरूलाई राहत दिने व्यवस्था जिल्ला दैवी प्रकोप समिति मार्फत मिलाइएको पनि जानकारी नदिएका होइनन्। तर घर बाहिर निस्कनै नसक्ने अवस्थामा पीडितका लागि कसरी सहयोग गर्न सकिन्छ भनेर तयारी अवस्थामा नबसेका जिल्ला दैवी प्रकोप समितिले कतिको समन्वयात्मक रूपमा काम गर्न सक्ला, गम्भीर प्रश्न उब्जिएको छ। बाढी, पहिरो र डुबानमा परी ज्यान गुमाएकाहरूका परिवारलाई क्षतिपूर्ति स्वरूप जनही 1 लाखका दरले राहत रकम उपलब्ध गराइएको सरकारले जनाएको छ। सरकारले बाढी, पहिरो र डुबानमा परी ज्यान गुमाएकाहरूको काजक्रिया खर्च बापत 10,000 रुपैयाँ पनि उपलब्ध गराएको छ। गृह मन्त्रालयले बाढी, पहिरो र डुबानमा परेकाहरूको खोज तथा उद्धार कार्यका लागि नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनालाई परिचालन गरेको छ।
गृहमन्त्री शर्माले पीडितहरूलाई राहत दिने कार्यमा निजामती सेवाका कर्मचारीहरूको समेत आवश्यकता अनुसार परिचालन गरिएको पनि प्रश्न पार्नुभयो। यो रिपोर्ट तयार पार्दासम्म देशभरको बाढी र पहिरोमा परी 49 जनाको मृत्यु भएको छ। यसमध्ये 36 जना बेपत्ता छन्। त्यस्तै 17 जना भन्दा धेरै घाइते भएका छन्। सांसदहरूले वर्षापछि आएको बाढी, पहिरो र डुबानमा परेकाहरूको खोजी, उद्धार र राहतको उचित व्यवस्था गर्न सरकारसँग माग गर्दै आएका छन्। तर आखिरी अवस्थामा आएर हार गुहार गर्ने परिपाटी यसपटक पनि देखियो। महाभूकम्पपछि त्यत्तिका आलोचना बेहोरेको सरकारले यसपटकको वर्षातको समयलाई मध्यनजर गरेर समेत खासै जोहो गर्न सकेको रहेनछ। वर्षातको समयमा पानी पर्छ, यो सर्वविदितै कुरा हो। प्राकृतिक रूपमा हुने कुरालाई छेक्न त सकिन्न, तर यसबाट बच्न तथा क्षति न्यूनीकरण गर्न भने अवश्य पनि सकिन्छ। त्यो भनेको पूर्व तयारी नै हो। हाम्रो देशमा जे जति काम कारबाही भइरहेका छन् ती सबै पूर्व तयारी बिना नै हुन्छन्। त्यसकारण पनि आकलन गरिए भन्दा धेरै मानवीय र भौतिक क्षति हुने गरेको छ। मौसम पूर्वानुमान महाशाखासँग समन्वय गरेर स्थानीय प्रशासनले प्रभाव पार्न सक्ने स्थानमा संयमता अपनाउनु पर्दथ्यो, तर त्यसो भएको पाइएन। यति बेला पीडित र प्रभावितहरू पानीको प्यास समेत मेट्न पाइरहेका छैनन्। भूकम्पको बेला पहाडी जिल्लाहरूमा अहोरात्र खटिएर सहयोग गर्ने तराईवासी दिदी बहिनी तथा दाजुभाइ यति बेला प्रकृतिले दिएको ठूलो विपत्तिमा फँसेका छन्। उनीहरूलाई राहत सहयोग उपलब्ध गराउनु आम नेपालीको कर्तव्य हो र सरकारले पनि राहत तथा उद्धारमा ढिलाइ गर्नुहुन्न।
तराईलाई पीडा हुँदा पहाडवासी जुट्नै पर्छ। राहत र उद्धारमा सबैको हात उठ्नै पर्छ। प्रधानमन्त्री शेरबहादुर देउवाले देशका विभिन्न भागमा बाढी र पहिरोको चपेटामा परेका नागरिकलाई तत्काल सुरक्षित स्थानमा स्थानान्तरण गर्न र राहत उपलब्ध गराउन सम्बन्धित जिल्लाका स्थानीय प्रशासनलाई निर्देशन दिइसकेका छन्। शुक्रबार रातिदेखि अविरल रूपमा परेको भीषण वर्षाका कारण आएको बाढीले तराईका विभिन्न जिल्लामा 30 भन्दा बढीको मृत्यु भएपछि प्रधानमन्त्रीले उद्धार र राहतमा सक्रियता देखाउन निर्देशन दिएका हुन्। तर हालसालै मात्र पनि प्रधानमन्त्रीको निर्देशन पालना कसरी र कति हुन्छ भन्ने नेपाली जनताले अनुभूति गरिसकेका छन्। यस्तो विषम परिस्थितिमा त्यस्तै गैर जिम्मेवारीपना नदोहोरियोस्। जिम्मेवार निकायमा आसीन हुनेहरूले सोचुन्, हाम्रो आग्रह यति। मिसन न्यूजमा विषय उठान गरिसकेपछि त्यसको निराकरण नभएसम्म हामी निरन्तर निगरानी गरिरहनेछौँ। सीमित व्यक्तिले सिङ्गो राष्ट्रलाई नै विकृत बनाउन सक्नेतर्फ तपाईँ हामी बेलैमा सचेत हुन जरुरी छ। यस्ता विकृति रोक्न तपाईँको पनि सक्रिय सहभागिता आवश्यक छ। तपाईँको सूचना हाम्रो कार्यक्रमको स्रोत बन्न सक्छ। त्यसैले विकृति, विसङ्गति र भ्रष्टाचार सम्बन्धी तपाईँसँग पनि कुनै सूचना छन् भने हाम्रो टेलिफोन नम्बर 015010806मा तथा मोबाइल नम्बर 9801160353मा सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त मिसन न्यूज आजलाई यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुने नै छौँ। नमस्कार।